ओपेक र उसका सहयोगी मुलुकको बीचमा यस विषयमा आधिकारिक रूपमा कुनै सम्झौता नभए पनि प्रतिदिन 4 लाखदेखि अहिले जारी रहेको 12 लाख ब्यारेलसम्मको तेल उत्पादनमा कटौती हुन सक्ने जानकारी दिएका छन्। ओपेक र उसका सहयोगी मुलुकले कटौती गर्दै आएको तेल विश्वको समग्र आपूर्तिको 1.2% हो। तेल उत्पादनमा थप कटौती नगरिए आगामी दिनमा अत्याधिक आपूर्तिको समस्या आउने र यसले बजारमा असन्तुलन आउने विश्लेषकले चेतावनी दिँदै आएका छन्। स्रोतका अनुसार अहिले रुस तेल उत्पादनमा कटौती नगर्ने पक्षमा छ भने साउदी उसलाई मनाउन लागि परेको छ। ओपेकको सबैभन्दा ठूलो तेल निर्यातकर्ता साउदीका लागि तेलको बजार सन्तुलनमा रहनु आवश्यक छ। अरामकोको आइपिओ जारी हुने समयमा तेल बजार सन्तुलित अवस्थामा राख्ने प्रयासमा साउदी लागेको हो। यसैले रुसलाई मनाउने प्रयासमा साउदी देखिएको हो। ओपेक तथा उसका सहयोगी मुलुकले तेल उत्पादनमा कटौती गर्दै आए पनि तेलको भावमा अनुमान गरिए अनुसारको वृद्धि भने भएको छैन।